हेलो साथीहरू, नमस्कार। फेरि पनि आएको छु है साथीहरू, एउटा कुरो बोकेर। सुन्नुहुन्छ कि होइन साथीहरू? तपाईँ हामीलाई काम लाग्ने कुरा नै हो। लिनुहुन्छ साथीहरू? लिनुहुन्छ भने भन्ने, नभए नभन्ने। यो ग्यास्ट्रिकको दबाई पनि हो। के भन्न चाहन्छु भने नि साथीहरू, तपाईँ हाम्रो मानिस भएर संसारमा आइसकेपछि यो हाम्रो जीवन हैन, कहिले कति धेरै दुःख हुन्छ, कहिले आनन्द हुन्छ, कहिले एकदम बिजी हुन्छ, कहिले रिसाउने हैन, कहिले चाहिँ थकित हुने, विभिन्न किसिमको समस्याहरू हुन्छन्। हुन्छ कि हुँदैन साथीहरू? अनि त्यो समस्याहरूबाट चाहिँ कतिको तपाईँहरू दिक्क लाग्छ कि लाग्दैन? दुःख भयो भने दुःख, चिन्ता, हरेसको मन, न सक्दैन रहेछ, ए हुँदैन रहेछ, ए कस्तो खालको जीवन होला, यस्तो खालको पनि हुन्छ होला कतिपय मान्छेलाई त। त्यस्तै होइन, तपाईँ हाम्रो मान्छेको भनेको जीवन दुःख र सुखमा अडिएको जीवन नै हो। दुःख सुखको महसुस गरेन भने हाम्रो मान्छेको जीवन मान्छेको जीवनै होइन, जनावर जस्तै हुन्छ। जनावरहरूलाई के सुख छ के दुःख छ उनीहरूले महसुस गर्न सक्छ? सक्दैन नि। खुसी भएर हाँसेको देखेको छ, रमाएको देखेको छ? तर देखिन्छ है खुसी भएर रमाएको पनि गाईको बाछाहरू पानी पर्ने बेलामा कस्तो हो गर्दै उफ्रिँदै उफ्रिँदै कुद्छ, देख्नु भएको छ? रमाएको अरे त्यो चाहिँ भनेर भन्छ। त्यस्तै गरी तपाईँ हामी पनि खुसी हुनु, दुखी हुनु, खुसीमा रमाउनु, दुखीमा दुःख हुनु, दुःखबाट चाहिँ हामी थकित हुनु, हरेसको मन खानु हुँदैन। सुख र दुःख भनेको चाहिँ एउटा हाम्रो मानिसको चौतारा हो भनेर भनेछ। सुख छ, दुःख छ, त्यही चौतारामा गएर चाहिँ बिसाउने, आनन्द गर्ने। अनि एउटा उदाहरण दिन चाहन्छु। तपाईँ हामी बिमारी हुँदा मुटुको धड्कन चेक गरिन्छ नि, इसिजी गरिन्छ नि हस्पिटलमा। इसिजी गर्दा त्यो फोटोमा, त्यो कम्प्युटरमा कस्तो आउँछ साथीहरू? त्यो इसिजी गर्दा यस्तो तल माथि, अनि अलिक तल तल, अनि माथि, अनि फेरि तल तल माथि, यस्तो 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 देख्नु भएको छ नि? त्यो के भएको होला त्यस्तो? त्यो पनि हाम्रो धड्कन, मुटुको धड्कन त्यस्तै हुन्छ अरे। त्यस्तै नै हाम्रो जिन्दगी पनि हुन्छ भनेछ। कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छ, कहिले दुःखबाट फेरि कहिले आनन्द खुसीको मय हुन्छ, कहिले होइन कहिले दुःखमै पनि हाँस्नुपर्ने अवस्थाहरू आउँछ। त्यस्तै हो जीवन। सुख र दुःख मानिसको जीवन चौतारी हो। हुनसक्छ मान्छेहरू, कतिपय मान्छेहरू पैसाको लागि देश विदेश कहाँ कहाँ विश्वभरि घुमिरहेका छन्। संसारका मान्छेहरू पैसाको निम्ति, आयस्रोतको निम्ति होइन, भविष्य उज्जवल बनाउँछु भन्ने सपना बोकेर। हुनसक्छ नेपालीहरू अब कहाँ कहीँ युरोप कन्ट्री गइरहेको छ, अमेरिका गइरहेको छ, युके गइरहेको छ, लन्डन गइरहेको छ, अस्ट्रेलिया गइरहेको छ, कोरिया जापान गइरहेको छ होइन। हुनसक्छ उहाँहरूले महिनाको 5 लाखदेखि 10 लाख थापेको होला, तर पनि त्यही ठाउँमा उहाँहरूलाई त्यति नै पैसा थापे तापनि उहाँहरूलाई पनि उहाँहरूको मुटुको धड्कन जस्तै जिन्दगी कहिले दुःख हुन सक्छ नि, कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छ, कहिले सोचेको पुग्दैन होइन, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले बिमारी हुन्छ, कहिले लामो ड्युटी होला होइन, कहिले साउले गाली गर्ला होइन, विभिन्न किसिमको दुःखहरू हुन्छ। अनि त्यो के भएको त? एउटा उहाँहरू जति पैसा भए पनि सुखै सुख र आनन्दै आनन्द प्राप्त गर्न सक्नुभयो त? पक्कै पनि सक्नु भएन। त्यो भनेको केवल केही क्षणको लागि मात्र हो। यी पैसा भनेको कुरो केवल बाचुन्जेलको लागि मात्र हो।
तर पनि बाँचुन्जेल पनि सुखै सुख चाहिँ पैसाले कहिले पनि दिँदैन। केवल सुख भनेको चाहिँ यो मनभित्रबाट निकाल्नुपर्छ। हेर्नुहोस्, म कतै पनि गएकै छुइनँ, म नेपालमै बसेको छु। यस्तै कुराहरू गर्ने हो, काम गर्ने हो, मेहनत गर्ने हो, सङ्घर्ष गर्ने हो, तर पनि मलाई चाहिँ दुःख लाग्दैन। हुन त दुःख कहिलेकाहीँ लाग्छ, तर पनि दुःखदेखि हरेसको मन खाइँदैन, खाइँदैन, खानु हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न पर्छ रहेछ। दुःख सुख भनेको चाहिँ मान्छेको जीवन चौतारा नै हो भन्ने खालको चाहिँ बुझ्नु पर्दो रहेछ। त्यसैले गर्दा साथीहरू, जसले जति कमाए, जुन ठाउँमा गएर कमाए पनि त्यो ठाउँमा पनि त्यति नै दुःख, त्यस्तै किसिमको दुःखहरू चाहिँ आइपर्दो रहेछ। त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समस्याहरू चाहिँ सुन्नुभएको छ नि, घोडालाई घोडा, गधालाई गधाको भारी, घोडालाई घोडाको भारी, हात्तीलाई हात्तीको भारी भने जस्तै नै अब कस्तो कस्तो हाम्रो खर्चहरू पनि आय स्रोतको आधारमा हुन्छ भनेछ। कस्तो कस्तो किसिमको हामीलाई चाहिँ खर्चहरू प्रभाव पर्दै जान्छ, त्यही आधारले चाहिँ हामी दुःख हुन्छौँ, सुख हुन्छौँ हैन। परिपूर्ति गर्न सक्यो भने सुखी हुन्छौँ होला, तर परिपूर्ति गर्न सकिएन भने पनि दुःखी चाहिँ हुनु हुँदैन साथीहरू। ठिकै छ, मेरो यसपालि जुरेको छैन रहेछ भन्ने खालको मन चाहिँ बनाउनु पर्छ। अनि मात्र हामी चाहिँ भित्रबाट सन्तुष्टिको मन, आनन्दको मन निकाल्न चाहिँ सकिन्छ। अनि मात्र हामी जीवनलाई हामी बल्ल अर्थपूर्णको जीवन, बहुमूल्यको जीवन, पुण्यवानको जीवन, हामी यदि अर्थपूर्णको जीवन, बहुमूल्यको जीवन, पुण्यवानको जीवन बनाउँछौँ भने मृत्यु हुँदा पनि हामी डराउनु पर्दैन भनेको छ। मृत्यु हुनु भनेको चाहिँ संसारको नियम नै हो, तर उसले बाँच्दाखेरि कस्तो किसिमको कर्म गरेको छ, पुण्य कमाएको छ कि छैन, यो चाहिँ बुझ्नुपर्छ। पुण्य कमाएको छ भने अहिले मृत्यु भए पनि गुनासो गर्नु पर्दैन भनेको छ। यदि धनी मान्छे खरबौँपति छ तर पुण्य जिरो छ भने त्यो चाहिँ मृत्यु हुँदा चाहिँ एकदम दुःखलाग्दो कुरा हो भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दा साथीहरू, हामी जीवन कस्तो बनाउनु पर्ने रहेछ त? अर्थपूर्णको, पुण्यवानको जीवन बनाउनु चाहिँ आवश्यक रहेछ साथीहरू। अनि सबैजनाले पनि यी कुराहरू मनन गरेर चाहिँ अभ्यास गर्नुहोला, अनि मात्र बल्ल मानिस भएर आएको संसारमा अर्थपूर्ण हुन्छ। यति मात्र भन्न चाहे। Everyone, bye bye.